नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ इमो भेरिफिकेसन कोडको बारेमा। तपाईँको मोबाइलमा इमो भेरिफिकेसन कोड आएको छैन या त तपाईँले इमो एकाउन्ट खोल्न लाग्नुभएको छ या चलाउन खोज्नुभएको छ, इमो एकाउन्ट न्यू इमो एकाउन्ट बनाउन खोज्नुभएको छ कुनै न्यू नम्बरबाट भने त्यस नम्बरमा तपाईँको इमो भेरिफिकेसन कोड आएको छैन भने यस प्रब्लमको सल्युसन कसरी गर्ने, आउनुहोस् भिडियो सुरु गरौँ।
टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्। सधैँ नयाँ टेक्निकल सम्बन्धी भिडियो हेर्नुहोस्।
अब हामी ब्याक आउँछौँ, किनभने यसमा कोड नम्बर आएको मोबाइलमा भेरिफिकेसन कोड नम्बर आएको छैन, त्यसैले हामी ब्याक आउँछौँ। ब्याक आइसकेपछि यहाँ भनेको छ तपाईँको फोन नम्बर स्योर छ या त चेन्ज गर्न चाहनुहुन्छ भनेको छ, त्यसमा हामी ओके गर्छौँ। ओके गरिसकेपछि यस खालको इन्टरफेसको चाहिँ हामी कन्ट्री पनि यहाँ सेलेक्ट गर्न सक्छौँ, यहाँ कन्ट्री बराबर चाहिँ चेक गर्न सक्छौँ र कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले नेपाल या कुनै पनि देश सेलेक्ट गर्नुहोस्, मैले फिलहाल इन्डिया राखेको छु। त्यसपछि तपाईँ माथिपट्टि लेखेको छ यदि तपाईँले राखेको नम्बरमा भेरिफिकेसन कोड नम्बर आयो भने मात्र त्यस भेरिफिकेसन कोड नम्बरलाई हालेर तपाईँले इमो खोल्न सक्नुहुन्छ, नत्र खोल्न सक्नुहुन्न भनेको छ। तपाईँले अब हामी ब्याक जानेछौँ। ब्याक गएपछि हामी डाइरेक्ट अब होम स्क्रिनमा गइसकेपछि सेटिङमा जानेछौँ। म अब ब्याक जान्छु। ब्याक गइसकेपछि म भन्छु कि कसरी गर्ने स्टेप बाई स्टेप भन्छु, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। र हामी अब ब्याक जानेछौँ। ब्याक गइसकेपछि हामी सेटिङमा जानेछौँ। सर्वप्रथम मोबाइल सेटिङमा गइसकेपछि हजुरले यहाँ खोज्नुपर्ने हुन्छ, हजुरले एप्स भनेर लेखेको हुन्छ मोबाइल सेटिङमा। हामी सर्वप्रथम एप्समा जानेछौँ। एप्समा गइसकेपछि एप्स भनेर सेटिङमा एप्स दिएको हुन्छ। एप्समा गइसकेपछि त्यसपछि हामी इमो सेटिङमा जानुपर्ने हुन्छ। मतलब इमो सेटिङ भन्नाले इमोमा जानुपर्ने हुन्छ। एप्समा गइसकेपछि तपाईँ सेटिङमा जानु, त्यसपछि एप्समा जानुहोस्। एप्समा गइसकेपछि फेरि इमोमा जानुहोस्। इमोमा गइसकेपछि तपाईँको इमोपट्टिको तलपट्टि इमोलाई क्लिक गरिसकेपछि तपाईँले लेखेको हुन्छ पर्मिसन लेखेको हुन्छ, पर्मिसनमा क्लिक गर्नुहोस्। पर्मिसन क्लिक गरेपछि यहाँ लेखेको हुन्छ तपाईँको यहाँको अप्सनहरू दिएको हुन्छ, सबै अप्सनहरू दिएको छ यहाँ। जस्तै यहाँ दुईवटा अप्सन दिएको छ तपाईँको एसएमएस र फोन भनेर दिएको छ। एसएमएसमा क्लिक गर्नुभयो भने एसएमएस यो दुइटै अफ छ, त्यही भएर एसएमएस आएको छैन। यदि यसलाई अलाउ गर्नु भएन भने यो इमो डाउनलोड गर्दाखेरि अल पर्मिसन अलाउ भनेर लेखेको हुन्छ। यदि तपाईँ त्यो अल पर्मिसन अलाउ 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 गर्दै जानुभयो भने चाहिँ यो अटोमेटिकली अलाउ अन हुन्छ। यदि अलाउ गर्नु भएन भने चाहिँ अटोमेटिकली यो अफ भएर बसिदिएको हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँको इमो भेरिफिकेसन कोड नम्बर नआएको हुनसक्छ। त्यसरी इमोमा गएर मोबाइलको सेटिङमा गएर इमोमा गएर र पर्मिसन गरेर चेक गर्न सक्नुहुन्छ र तपाईँले एसएमएसलाई अलाउ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फोन लेखेको छ, फोनलाई पनि अलाउ गर्नुपर्ने हुन्छ, किनकि यदि एसएमएसमा आएन भने फोन कलमा गएर हजुरको कल मार्फतबाट कोड नम्बर रेकर्डिङमा आउने गर्छ। जस्तै कलबाट पनि आउँछ यो भेरिफिकेसन कोड नम्बर फोन इमोको। त्यस कारणले गर्दा तपाईँले दुइटै फोनलाई र एसएमएसलाई अन गर्नुहोस्। अलाउ गरिसकेपछि मैले अलाउ गरेँ। अलाउ गरिसकेपछि तपाईँ ब्याक जानुहोस्। ब्याक गएपछि अब हामी इमो खोलेर हेर्नेछौँ। इमो खोलेर अब खुल्छ कि खुल्दैन, इमो भेरिफिकेसन कोड आउँछ कि आउँदैन हामी चेक गरेर हजुरलाई म देखाउँछु, किनकि तपाईँलाई देखाउनु पर्ने हुन्छ। त्यस कारणले म इमोमा गएँ। इमोमा गइसकेपछि चेक गरेर देखाउँछु हजुरलाई। मैले इमोमा खोल्छौँ। त्यसपछि हामी फोन नम्बर हान्छौँ। फोन नम्बर हानिसकेपछि राइटमा क्लिक गर्छौँ। ग्रिन रेड राइटमा क्लिक गरेपछि हामी ओके गर्छौँ। ओकेमा गइसकेपछि अटोमेटिकली यसरी भेरिफिकेसन कोड नम्बर आएको छ। अटोमेटिकली भेरिफिकेसन कोड हाल्नु पर्दैन, अटोमेटिकली जोइन भएर यसरी तपाईँको इमो अन हुन्छ। पक्कै पनि तपाईँलाई यो भिडियो युजफुल भयो होला भन्ने आशा गर्दछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। डिसलाइक गर्नुभयो भने किन तपाईँलाई मन परेन पक्कै पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। र तपाईँले टेक्निकल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सँगसँगै यहाँको बेल आइकनलाई क्लिक गरिदिनुहोस्, किनभने हामीले हालेको भिडियो सबभन्दा पहिला हजुरले पाउन सक्नुहुन्छ। हस् त धन्यवाद। जय नेपाल।